चिया बगानहरू, बन्द चिया बगानहरू खुलिने भएको छ र न्यूनतम ज्याला सिन्कोना बगानमा लागू गर्ने, साथसाथै चिया बगानको लागि पनि हामीले निवेदन गरेको थियौँ। दार्जिलिङ नन प्रोडक्टिभ एरिया भएकोले गर्दाखेरि पहाड गेहूँको बदली आँटा दिनुपर्छ भन्ने पनि हामीले माग राखेको थियौँ र उहाँले त्यो कन्सिडर गर्नु वचन दिनुभएको छ। दुधेको ब्रिजमा अहिले एकदमै कम्ती सामान बोकेर गाडीको आवत जावत भइरहेको छ र त्यो रिमेनिङ ब्रिज पनि अलिकति बनाइनुपर्छ अस्थायी रूपमा भन्ने पनि माग राखेको थियौँ र त्यो पनि पुरा गर्ने भएको छ। र पहाड तराई अनि डुवर्सको स्थायी राजनैतिक समाधानको लागि पनि बङ्गाल सरकार तयारी छ। इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात के कामहरू गर्नुपर्छ, बङ्गाल सरकार त्यसको लागि तत्परता छ।
विशेष गरी हाम्रो महासचिवज्यूले हिजो भएको बैठक विषयमा वृत्तान्त रूपमा उहाँले राख्नुभयो। धेरै कुराहरू उहाँले राखेपश्चात म दुई चारवटा हजुरहरूसँग केही कुरा राख्न चाहन्छु। विशेष गरी सबैभन्दा मेन कुरो हाम्रो सिन्कोनावासीको निम्ति जुन 2015 अघि त्योभन्दा अगाडिको विषयहरूमा जुन प्रकारले हाम्रो सिन्कोनावासीहरूले हाम्रो समयमा उहाँलाई जुन एउटा सहुलियत गभर्मेन्टबाट दिलाउन सक्षम भएका थियौँ अनि बदली केसहरूमा उहाँहरूले धेरैभन्दा धेरै हामीले दिलाउन सक्षम भएका थियौँ। भारत सरकार बङ्गाल सरकारको माध्यमबाट धेरै कुराहरू प्राप्त भएका थिए। त्यस पश्चात सिन्कोनावासीहरूको यति आजसम्म धेरैभन्दा धेरै जीर्ण अवस्थामा छ अनि यो जीर्ण अवस्था भएकोले गर्दाखेरि अब मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने कुरोहरूमा अनि अहिले सरकारी तौरमा भारत सरकारको जुन एउटा क्याटेगोरी अनुसारमा 500 भन्दा अधिक एउटा मिनिमम वेजेसको एउटा क्याटेगोरी रहेछन्, त्यस माध्यमबाट गर्नुपर्छ। अनि यो भारत सरकारको एउटा विषय भएकोले गर्दाखेरि चाहिँ यो कुनै प्रकारको मालिकसँग बस्ने कुरो आएन। अघि यो डाइरेक्ट सरकारले नै यसको छलफल गर्नुपर्ने विषय। अनि उहाँहरूले हामीलाई एसुरेन्स दिनुभएको छ कि हामी यो चिजलाई हाम्रो गरिब दुखीको निम्ति हामी यसलाई गर्छौँ भन्ने कुरा उहाँले वचन दिनुभएको छ। अनि जति पनि बदली केसहरू छन् उहाँहरूले पाएको छैनन् यत्रो वर्षसम्म, जो हामीले अघिको दिनमा गरेको थियौँ। त्यस पश्चात उहाँहरूको एकदमै कुनै प्रकारको एकजनाले पनि बदली केस पाएको छैन। यो सबै कुरो उहाँले खुलिदिनु भएको छ। यसै कारणले लेबर मिनिस्टर, ट्रान्सपोर्ट मिनिस्टर आउनुहुँदैछ भनेपछि अनि उहाँ आएपछि हामीले हाम्रो ट्रेड युनियनकोलाई पनि बोलाएका छौँ। अनि सँगसँगै ट्रान्सपोर्ट सब्जेक्ट भएकोले गर्दाखेरि हामीले जति पनि महासङ्घका चालक महासङ्घका जनप्रतिनिधिलाई पनि बोलाएको छौँ। अनि त्यो दिन हाम्रो एउटा उहाँसँग बस हुनेछन्। यो विषयहरू छन्। अनि सँगसँगै तराई डुवर्सको 396 मौजालाई लिएर योपालि तराई र डुवर्स नछुटोस् भन्ने कुरोमा हामी छौँ। धेरैभन्दा धेरै गोर्खा जनमुक्ति मोर्चाले हेर्नुहोस् आफ्नो एउटा सबै कुरो त्यागेर पनि जनहितको जातिहितको लागि काम गरेका छन्। अनि योपालि हामीले कुनै प्रकारको कसर छोड्न चाहेका छैनौँ। अनि हामीले चाहेका छौँ तराईको 200वटा मौजालाई लिएर अनि डुवर्सको 196 मौजालाई लिएर, यो मौजालाई लिएर अब अहिले इन्टरलोकेटरको भिजिट भइसकेका छन्। अनि प्राय प्राय उहाँले दार्जिलिङको हरेक चेप कुनाहरूमा अनि तराईको हरेक क्षेत्रहरूमा उहाँले भिजिट गरेर के कस्तो छ भन्ने रिपोर्टहरू तयार पारिसक्नु भएको छन्। अनि सँगसँगै डुवर्स एरियाको पनि धेरै जग्गाहरूमा उहाँ भिजिट गरेर अब फेरि पनि एकताल भिजिट गर्नु सक्नुहुन्छ होला उहाँले। त्यस पश्चात एउटा फाइनल रिपोर्ट उहाँको तयारी हुन्छ। यो फाइनल रिपोर्ट तयारी भइसकेपछि चाहिँ then after चाहिँ एउटा यो विषयमा बस होइन डायलग ओपन हुनेवाला छन्। यो डायलग ओपन भएपछि के कस्तो प्रकारले कुन कुन एरियाहरूलाई उहाँहरूले सरकारको तौरबाट गर्न सक्छन् अनि कुन कुन तौरमा हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गरेर हामी डिस्कसन गरेर हाल्ने प्रयास गरेका हुन्छौँ। त्यो चिजमा हाम्रो कुराहरू भएका छन्। अनि यो एउटा भयो। सँगसँगै अब 2007देखिको भएको जनआन्दोलनमा अघिका दिनमा हाम्रो 2007देखिको 2017मा भएको हाम्रो जति पनि हाम्रो नानीहरू, छोरीहरू, छोराहरू शहीद भए, उहाँहरूलाई त उहाँले नोकरी दिने भएका छन्। जस्तै 18-22 जना जस्तो छन्, उहाँ नानीहरूलाई उहाँले नोकरी दिनुभएका छन्। सँगसँगै खरसाङमा आएर उहाँले कम्पन्सेसन पनि 5-5 लाख रुपियाँ दिन्छु भनेर उहाँले भनिसक्नु भएको छ। यो चिज त उहाँले घोषणा गरिसक्नु भएको छ। र अर्को कुरो जिएलपी, जुन जिएलपी 4000 भन्दा अधिक स्केलमा थियो, त्यो जिएलपीहरू चाहिँ आज धेरै कमी छ। उहाँले कतिजनाले त नोकरी पाएका छन्, कतिजनाले त आफ्नो एउटा बाहिर देश गएका छन्, देश विदेशमा गएर रोजगार गरिरहेका छन्। तर अहिलेघरि हाम्रोमा 15देखि 1800को बिचमा हाम्रो नानीहरू है यस्तै अब फ्रस्ट्रेसन भएर बसिरहेछ। उहाँले आफ्नो एउटा माटो र जातिको लागि सङ्घर्ष गर्दाखेरि समय आफ्नो एउटा लाइफ बिताए। अनि हाम्रो एउटा समय भएको बेलामा, हाम्रो एउटा सरकारसँग एउटा राम्रो तालमेल भएको बेलामा हामीले उहाँहरूको लाइफको लागि सोच्नु पर्यो, उहाँहरूको घर गृहस्थीको लागि सोच्नु पर्यो। यो विषयलाई सोच्दाखेरि चाहिँ हामीले हिजो मात्र मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हाम्रो यो चिजहरू चाहिँ आज अधुरो छन् अनि यसलाई वान टाइम सल्युसन गर्नुपर्छ भन्ने कुरोमा हामीले राखेका छौँ। अनि उहाँले यो चिजको लागि हामी जिटिए फुल फ्लेजर रन भइहालोस् अनि यसलाई ग्रिन पुलिस बनाएर एउटा सञ्चालन गर्ने, अनि यसको लागि उहाँले पैसा दिनुहुन्छ, उहाँले भन्नुभयो हामी पैसा दिन्छौँ यसको लागि। सँगसँगै हाम्रो यो जति पनि होमगार्डहरूमा पनि कतिवटा होमगार्डहरूमा हाल्ने भन्ने कुराहरू छ। अनि जिटिएको पनि अब कतिवटा अस्थायी कर्मचारीको विषयहरूमा पनि उहाँले कहाँ कहाँ रिक्त स्थानहरू छन् यो चिजहरूमा पनि उहाँले हाल्ने उहाँले वचन दिनुभएको छ। यो चिज भयो। अर्को चाहिँ केही दिन अगाडि हाम्रो मिरिकको जति पनि चालक दाजुभाइहरू थियो, जो ट्रक ड्राइभरहरू, उहाँले मलाई बिचरा मेमोरेन्डम दिनुभएको थियो। उहाँले दिएपछि उहाँहरूको गम्भीर कुराहरू छ, किनभने उहाँहरूले यस्तो प्रकारको दुःख पाइरहेको छ। यो ब्रिज त अब यो बर्खाले खतम बनायो। अहिले जुन आर्मीले ब्रिज बनाएको छ त्यो ब्रिजमा चाहिँ पहिला 9 टनको एउटा इजाजत दिएको थियो, तर अहिले 9 क्विन्टल मात्रै बोकेर जानुपर्ने एउटा उहाँले पर्मिसन दिएको छ। पहिला चाहिँ 9 क्विन्टलको 9 टनको चाहिँ उहाँले बोर्ड लगाएको थियो। त्यो आधार 9 टन भएको भए त गाडी र सामान गर्दाखेरि 9 टन झन्डै 8.5 टन 8 टनको बिचमा हुन्छ, डेफिनेटली उहाँ जानु सक्थ्यो। तर अहिले चाहिँ आर्मीले त्यो जग्गामा चाहिँ अब 9 क्विन्टल मात्रै दिने भएकोले गर्दाखेरि कुनै खाली गाडी पनि ओहोरदोहोर गर्नु दिएको छैन। अनि यो विषयहरूलाई उहाँहरूले एउटा कम्प्लेन, उहाँहरूको एउटा दुखेसो हामीलाई पोखाएपछि हामीले यो चिजलाई पनि गभर्नमेन्ट अफ वेस्ट बेङ्गाल है ट्रान्सपोर्ट मिनिस्टर उहाँसँग बसेर यो चिजहरू पनि डिस्कसन भयो। अनि यो चिजको लागि उहाँ 3 तारिक आउनुहुँदैछ। अनि महासङ्घ हाम्रो जति पनि चालक दाजुभाइहरूलाई पनि लिएर म डिस्कस गर्नेवाला छु। अनि उहाँलाई भनेको छु हामीले यो ब्रिजमा आज जुन प्रकारले हाम्रो ड्राइभर दाजुभाइहरूलाई असुविधा छ, किन यहाँबाट सिधै उहाँहरू घुम भएर मिरिक छिर्नुपर्छ। अनि यहाँबाट सिधै तपाईँको 8,000मा भाडा लाग्ने जग्गामा आज 25,000 भाडा लाग्दैछ, 30,000 भाडाहरू लाग्दैछ। अनि यो यति साह्रो पर्दैछ, मान्छेलाई मार्गा पऱ्यो त्यसमा, जो चाहिँ घर बनाउने कतिवटा आफ्नो आफ्नो पर्सनल घर बनाउनेहरूलाई रोडा बोडा इत्यादिहरूलाई बोक्दाखेरि रड सिमेन्ट बोक्दाखेरि धेरै गाह्रो पऱ्यो। र यो ब्रिज नभएकोले गर्दा धेरै असुविधा भएकोले आज 25देखि 30,000 रुपियाँको आज एउटा गाडीमा खर्च हुँदैछ। र यो ड्राइभरलाई मात्र होइन, यो हाम्रो खटिखाने जनतालाई पनि हुँदैछ। एउटा घर बनाउने एउटा दाजुलाई पनि आमालाई पनि यस्तो हुँदैछ। त्यसले गर्दाखेरि यसको निम्ति सुविस्ताको निम्ति चाहिँ एउटा अस्ति बेली ब्रिज जुन चाहिँ बनाएको छ आर्मीले, त्यसको मुनिल्लोपट्टि माथिल्लोपट्टि, यो माथिल्लोपट्टि एउटा हामीले दिएको छौँ, उहाँलाई नक्सा दिएको छौँ। त्यो नक्साको आधारमा नभनेको 16 मिटर जस्तो, 15-16 मिटर जस्तो छ। त्यसमा एउटा सानो बेली ब्रिज भयो भने त्यो आरामले हाम्रो माझदाहरू छिर्न सक्छ, हेडलोड जानु सक्छ। अनि यो चिज पनि उहाँले कमिटमेन्ट गर्नुभएको छ। यो पिडब्ल्यू डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्टलाई उहाँले सर्वे गरेर त्यो चिज इमिडिएटली केही गर्ने भन्नुभएको छ। यो चिज पनि अब छ। अनि सँगसँगै हामीले यो जति पनि हाम्रो कमानको विषयहरूमा, श्रमिक वर्गको विषयहरूमा, श्रमिकको जुन एउटा अवस्था छ, यो अवस्थालाई एउटा मिनिमम वेजेसमा परिणत हुनुपर्छ भन्ने कुरोमा, अघि मिनिमम वेजेसमा परिणत हुनुपर्छ भन्ने कुरोमा हामीले राखेका छौँ। अनि उहाँले यो विषयमा पनि हाम्रो लेबर डिपार्टमेन्टसँग एउटा बहस गरेर यसको पनि सल्युसन निकाल्ने अनि कमान जति पनि बन्द भएको कमानहरू छ, यो झट्टभन्दा झट्ट खोल्ने एउटा उहाँहरूले आश्वासन दिनुभएको छ हामीलाई। यो त एकदम राम्रो कुरा हो, किनभने पहाड तराई डुवर्समा धेरैभन्दा धेरै कमानहरू बन्द छ। यो कमान बन्द भएकोले गर्दाखेरि हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनी सबै पलायन हुनु परेको छ अनि बाहिर गएर काम गर्नु परिरहेको छ। र हाम्रो कमान खोलिएपछि अनि त्यो कमानमा गर्ने श्रमिकहरू जब यो कमानमा आज आदान प्रदान गर्छ, त्यो पश्चात चाहिँ धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाहिर जानु पर्दैन, यहीँ बसेर आफ्नो घर गृहस्थी गर्न सक्छ भन्ने कुरोमा हामीले बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हामीले यो चिज राखेका छौँ। उहाँले वचन दिनुभएको छ। अर्को कुरो के भने टिचर्सको विषय, जो 132 जना टिचरले जुन लोवर कोर्टमा उहाँहरूले भर्डिक्ट लिएका छन्, यो भर्डिक्ट लिएपछि उहाँहरूलाई अहिले घरि निचे कोर्टमा जुन प्रकारको भर्डिक्ट उहाँले उनीहरूको अधीनमा भएको छ, तर अहिले सरकारले फेरि यसलाई अपिलमा जाने एउटा कुरा भइरहेको थियो। तर हामीले सरकारलाई भनेका छौँ कि हाम्रो यो 132 जना टिचरहरू चाहिँ आज उहाँहरूलाई कुनै प्रकारको अडचन हुन्छ भने हाम्रो स्कुलहरू बन्द हुन्छ, धेरै गाह्रो पर्छ स्कुलहरूमा, किनभने उहाँहरूले आज सञ्चालन गर्दैछ, उहाँहरू छैन भने रेगुलर टिचर एकदम कम्ती छ, अनि उहाँले काम गरेन भने धेरै गाह्रो पर्छ, स्कुल बन्द हुने समय एउटा अवस्था आउँछ। यो चिजमा पनि तपाईँहरूले याद गरिदिनुहोस् भनेर भनेको छौँ। यो माथि पनि अब हाम्रो अझै पनि यो माथि हाम्रो बहस हुनेछन् र अरू रेस जति पनि अहिले केसहरू भइरहेछन् यो विषयहरूमा पनि हाम्रो डिस्कसन चलिरहेका छन्। हामी चाहन्छौँ हाम्रो नानीहरूको भविष्य दुई चारजनाले गर्दाखेरि पोलिटिकल मोटिभेसन गरेर, पोलिटिकल राजनीति गरेर उसले आफ्नो दुलो सुधाउने काम गरेका थिए। त्यो चिजले सबै हाम्रो नानीहरूको भविष्य अन्धकारमा हुन्छ। अनि हामी चाहँदैनौँ कि हाम्रो नानीहरूको भविष्य अन्धकार होस् भनेर। त्यो नानीहरूले होइन जे जस्तो भए तापनि उहाँहरूको भविष्यलाई होइन सस्टेन गर्नलाई एउटा लिडरको परम कर्तव्य रहन्छ भन्ने कुरामा हामीले यसलाई अलिकति भए पनि कन्सिडर गरौँ भन्ने कुरामा हामी लागिरहेको छौँ, ताकि हामीले भोलिको दिनमा यसलाई कन्सिडर गर्नु सक्यौँ भने तिनीहरूको धेरैभन्दा धेरै कतिजनाको अहिलेको स्थिति हेर्दाखेरि, परिस्थिति हेर्दाखेरि धेरै नाजुक छ। अनि यो नाजुक अवस्थामा भोलिको दिनमा हामीले कुनै प्रकारको गलत डिसिजन हामीले लियौँ भने त्यो नानीले सुसाइड गर्ने अवस्था पनि पुग्छ। हिजो अस्ति मात्र तपाईँको एकजना टिचरले सुसाइड गर्यो है बदनतामको, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि एकजनाको ज्यानमालको नोक्सान हुन्छ भने त्यो हाम्रो लिडरको त्यो हाम्रो एउटा सबैभन्दा मेन परम कर्तव्य रहन्छ कि उसको लाइफलाई बचाउने, उसको घर गृहस्थीलाई बचाउने। हामीले यो सोचेका छौँ। त्यसले गर्दा बङ्गाल सरकारसँग हामी डाइलग गरिरहेका छौँ यो विषयहरूमा र हामी जति सक्दो यसलाई पनि एउटा समाधानको रूपमा जाने कोसिस गरिरहेका छौँ। यो सबै कुरोहरूलाई लिएर हामी आज तर्क भयो, अति खुसी भयौँ हामी। हाम्रो के अरे एजुकेसन मिनिस्टरलाई, ट्रान्सपोर्ट मिनिस्टरलाई, अघि हाम्रो जति पनि अब यो ब्लक डिपार्टमेन्ट सेक्रेटरी अनि हाम्रो दिलीप घोष पञ्चायत मिनिस्टरलाई अनि हाम्रो जति पनि होम सेक्रेटरीहरू है, हामी उहाँहरूसँग बसेर यस पश्चात हामीले उहाँ चिफ मिनिस्टरलाई भनेर नै हामी उहाँहरूसँग बसेपछि उहाँहरूको रेस्पोन्स, उहाँहरूको जुन एउटा विषय छन् एकदमै राम्रो छ। पञ्चायतीकरणमा धेरैभन्दा धेरै केही गर्नुपर्ने एउटा कुराहरू पनि राख्नुभयो। पैसा धेरै छ तर आज काम भएको छैन।
आज हाउस आज 50,000 भन्दा पनि ज्यादा हाउस हामी दिन चाहन्छौँ, तर आज 5,000 पनि हाउस आज गर्न सकेका छैनन्। यो के कारणले? मिसिनेरी छैन, कतिवटा विषय छैन, यो चिजहरू आज ढिलो हुँदैछ भनेर हामीलाई भन्नुभयो। र यसलाई अगाडि धेरैभन्दा धेरै अगाडि काम गर्नुलाई अगाडि बढाउनुपर्छ। अनि बङ्गाल सरकारको योपालिको पोजिटिभ दृष्टिकोणले गर्दाखेरि पहाड तराई डुवर्सको धेरैभन्दा धेरै विकास उन्नति हुन सक्छ। अनि धेरैभन्दा धेरै यत्रो वर्षसम्म यो पहाड तराई डुवर्सले सस्टेन गरेको भोगेको समस्याहरू छ, यसलाई समाधान गर्नलाई अब हामीले अलिकति भए पनि हामीले कम्मर कस्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यसले गर्दाखेरि योपालिको एकदमै हाम्रो जुन एउटा भिजिट, हाम्रो वार्ता, हाम्रो डिस्कसन एकदमै मिठो भयो। यसको लागि हामी बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि हामीले उहाँलाई इन्भाइट पनि गरेका छौँ। 7 तारिक अक्टोबरमा हाम्रो फाउन्डेसन डे, गोर्खा जनमुक्ति मोर्चाको फाउन्डेसन डेमा उहाँ आउनुहुनेछ। अनि उहाँलाई एकदम व्यापक रूपमा हामी welcome गर्छौँ। अनि उहाँको एउटा स्वागत, किन उहाँको विजय सँगसँगै बङ्गालमा परिवर्तनको लहर जब आयो, परिवर्तन हामी गर्नमा सक्षम भयौँ। यसको फर्स्ट टाइम आज उहाँ के अरे दार्जिलिङमा आउनुहुँदैछ। अघि अस्ति त उहाँ खरसाङ आउनुभयो एउटा पोलिटिकल पेपर, तर योपालि चाहिँ हामीले एउटा उहाँलाई एउटा सम्वर्धनाको एउटा कार्यक्रमलाई लिएर है उहाँलाई एउटा इज्जत सम्मान दिउँ। हिजोको दिनमा भूतपूर्व मुख्यमन्त्री त महिनामा त छ ताल सात ताल आउँथ्यो होइन, तर हामीले उहाँलाई योपालि शुभेन्दु अधिकारीलाई बोलाउनुको मेन उद्देश्य चाहिँ के भने पहाडलाई अब देख्नुपर्छ, पहाडले अब पहाडले विकास भन्ने कुरो देख्नुपर्छ, उन्नति भन्ने कुरा, अनि हाम्रो रोजगार भन्ने कुरा देख्नुपर्छ, हाम्रो छोराछोरीले बेकारी समस्या समाधान भएको देख्नुपर्छ। यसले गर्दाखेरि हामी उहाँलाई प्र्याक्टिकल आज हाम्रो ट्राफिक समस्याको विषयलाई अघि त्यहाँको हाम्रो जुन पार्किङ विषयहरूलाई, टुरिज्म विषयहरूलाई, त्यहाँको रोजगारको विषयलाई, मेडिकल फेसिलिटीको विषयहरूमा जो चाहिँ हाम्रो नानीहरू एकदमै नानीहरू हाम्रो नर्स गर्ने नानीहरू छन्, जो नानीहरू क्षेत्रीयहरूमा आज काम गर्न सकेका छैनन्, यो विषयहरू वृत्तान्तको कुराहरू हामीले उहाँलाई राखेपछि यो चिजमा धेरैभन्दा धेरै उहाँसँग पोजिटिभ रेस्पोन्स हामीले पाएका छौँ। अनि सबै केसेसहरू, मेन कुरो हाम्रो केसेसहरू विथड्र गर्ने कुराहरूमा ल मिनिस्टरलाई भेट्यौँ हामीले। अनि उहाँसँग भेटेपछि ल मिनिस्टरको एकदमै पोजिटिभ छन्, छिटोभन्दा छिटो यो जति पनि केसेस लागेको छ 2007देखिको 2017को बिचमा जति पनि केस हामीलाई लगायो अघि पोलिटिकल मोटिभेसन गरेर जुन प्रकारले उयो गर्यो त्यो सबै केसहरूलाई विथड्र गर्ने एउटा उहाँले वचन दिनुभएको थियो। अनि होम मिनिस्टर हाम्रो अमित शाहज्यूले त जनसभाबाट नै घोषणा गर्नुभएको थियो, तर आज हाम्रो मुख्यमन्त्री भएकोले गर्दाखेरि अब प्र्याक्टिकल हाम्रो ल मिनिस्टरको माध्यमबाट हाम्रो जति पनि लागेका केसेसहरू पनि विथड्र गर्ने भन्ने यो पनि कार्यक्रमहरू सुरु हुँदैछ। यही विषयहरू
हजुरहरूका विधायकले पनि अस्ति विधानसभामा स्थायी राजनीतिक समाधानको विषयमा कुरा उठाउनु भएको थियो है। अनि हजुरहरूले पनि गएर पहाड तराई अनि डुवर्सलाई समेटेर स्थायी राजनीतिक समाधानको कुरा उठाउनु भएको छ। अनि धेरैजनाले प्रश्न गर्नुहुन्छ है, अब कति समय लाग्छ स्थायी राजनीतिक समाधानको निम्ति भन्ने है।
एउटा कुरो के हो भने
इन्टरलोक्युटरले रिपोर्ट बुझायो।
यो चिज चाहिँ के भने बङ्गालका हाम्रो गभर्नर वेस्ट बङ्गाल उहाँले सदनमा फर्स्ट टाइम मिटिङ है, सदन चल्दाखेरि फर्स्ट टाइम उहाँको welcome स्पिचमा हाम्रो कुरा राख्नुभयो नि, पहाड तराई डुवर्स गोर्खाल्यान्डको समस्याको समाधान गर्छौँ भनेर, संवैधानिक समाधान गर्छौँ भनेर। यो चिज त एउटा संवैधानिक पदमा बसेको व्यक्तिले भनेको नि, बिमल गुरुङले भनेको होइन नि, होइन, त्यो औदामा बसेको व्यक्तिले भनेको। अनि उहाँले भनेपछि हामीले त्यो चिजलाई याद गर्नु पऱ्यो भोलिको दिनमा, होइन? हामीले क्वेसन मार्क गर्नु भएन, यति हो। भोलि दिनमा टेरिटोरियल एरियालाई के कस्तो छन्, कति कुरा हुन्छन्, कति कुरा हुँदैन, यो माथि हामी डिस्कस बस। अनि संवैधानिक समाधान, यो जुन प्रकारको समाधानको विषयहरूलाई जाँदाखेरि यो विषयमा हाम्रो पक्षमा, हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सको पक्षमा भोलिको दिनको जुन एउटा यो क्षेत्रको एउटा भविष्य कस्तो प्रकारको हुन्छन् भन्ने कुरोमा यो चिजमा त डायलग ओपन हुनु पर्यो। डायलग ओपन हुनको लागि हामीले यो काम गरिरहेको छौँ। त्यसले गर्दा इन्टरलोकेटर अघि भनिहालेँ, इन्टरलोकेटरले यो काम गरिरहनु भएको छ। अब लास्टमा उहाँले टोटल रिपोर्टहरू उहाँले सबमिट गर्नुहुन्छ, त्यहाँदेखि आफ्टर कुरा हुन्छ।
दाजुलाई के लाग्छ अहिले अब जस्तै हिजो तपाईँले भन्नुभयो कलकत्तामा केयरटेकर्सको पनि है, जिटिए केयरटेकरको मुख्यमन्त्रीसँग वार्तालाप भइरहेछ भन्नुभयो है।
सर्वदलीय बैठक जानुभएको छ नि, कहिले हो त्यो बैठक कतिको सफल हुन्छ?
र यसले चाहिँ अब गएर पाहाडमा फेरि एकताल अलिक विवाद हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, विवाद एउटा कुरो के भने हेर्नुहोस्, पैसा हेरिँदैन, पैसा किन हेर्ने, पैसा जसले हेर्छ।
किन 360 गढलको चाहिँ कुराहरू आइरहेको छ है। होइन, केयरटेकर चाहिँ कसलाई गर्ने, त्यसको लागि यहाँ होडो भइरहेको छ नि त।
नो नो नो, मान्नु यहाँ सुन्नुहोस् न त, अब त्यहाँपट्टि तपाईँले क्वेसन गर्नुभयो त्योपट्टि म जाँदैछु। केयरटेकर कसलाई राख्ने भन्ने कुरो त मेरो बसको बात होइन नि।
त्यसमा चाहिँ फेरि एकताल पहाड उयो हुन्छ
मान्नु हो होइन, हुँदैन। सरकारी मान्छे बस्छ नि, सरकारी मान्छे बस्छ। सरकारी मान्छे बस्यो भने चाहिँ मलाई के को आपत? तपाईँलाई के को आपत? सरकारी मान्छे बस्छ नि। बङ्गाल सरकारको आइएएस अफिसर जो बेस्ट अफ the best मान्छे त्यहाँ हुनु पर्यो, जो चाहिँ टोटल विषयलाई उहाँले हेर्छन्, बुझ्यो नि। अनि यसमा उहाँले भनिहाल्नुहुन्छ केयरटेकर जुन प्रकारले बस्छ अनि जहाँ कुनै प्रकारको इलेक्टेड मेम्बरहरू बस्दैन भनेर भनिसक्नु भएको छ, मुख्यमन्त्रीले भन्नुभएको छ। अब यो चिजलाई त हामीले बुझ्नु पर्यो नि,
भनेपछि कुनै पार्टी पदबाट कोही पनि बस्दैन है।
होइन? यो बस्यो भने झगडा हुन्छ नि त, यो बस्यो भने त यहाँ त झगडा भइहाल्यो कि भएन? मान्नुहोस् त, झगडा भयो नि। अनि हामीले अहिले पनि भन्छ अब फल्ना ढिस्का यता ल्याउने उता ल्याउने, यो राजनीतिक चाहिँ के को लागि हुँदैछ? यो राजनीतिक हुनु हुँदैन। किन बङ्गालका मुख्यमन्त्रीले एक ताल होइन तीन ताल भनिसक्यो, बुझ्यो नि, यहाँ हामी केयरटेकर राख्छौँ भनेर। अनि हाम्रो राजु विष्ट एमपीको मुखारबिन्दबाट पनि यही चिज छ, अनि हाम्रोबाट पनि त्यही चिज छ, जेएनएलबाट पनि त्यही चिज छ, सबै गठबन्धन दलबाट त्यही चिज छ। भनेपछि विवाद कहाँ छ भन्नुहोस्? यहाँ विवाद कसैले गर्छन् भने उसको आफ्नो स्वार्थ हुन्छ। हामीमा स्वार्थ छैन, हामीमा विवाद छैन, हामी सिधै केयरटेकर।
हजुर दाजु, तपाईँको कलकत्ता जुन भ्रमण थियो है, भ्रमणलाई लिएर दार्जिलिङ पहाडमा एउटा के कुराहरू पनि चल्यो भने बिमल गुरुङ चाहिँ जिटिएको चौकी माग्नको निम्ति मुख्यमन्त्रीसँग भेट्न गएको भन्ने कुराहरू पनि
हजुरहरूले सर्वदलीय बैठक पनि डाक्नु,
त्यस्तो लाग्छ भाइलाई?
धेरै चल्यो। हजुर, त्यो के हो?
तिमीलाई त्यस्तो लाग्छ भाइ?
हजुर।
तिमीले क्वेसन गर्यौ बिमल गुरुङ जिटिएको चेयरमा बस्छ भनेर तिमीलाई लाग्छ? 2017मा 6 महिना अगाडि मेरो आमाको जिब्रो काट्दा नि, मेरो आमाको जिब्रो बचाउनुलाई नि 778वटा school, primary school, high school 600भन्दा ज्यादा, त्यसमा बङ्गाली भाषा अतिक्रम जुन प्रकारले एउटा इम्पोज गर्दाखेरि नि, मैले सङ्घर्ष गर्दाखेरि नि त्यहाँ बङ्गाली टिचर जानु सकेन नि। त्यो मेरो भिक्ट्री हो, मेरो भिक्ट्री हो त, बुझेन? अनि अहिले बिमल गुरुङ जिटिएमा बस्छ, बस्नुपर्छ भन्ने चाहिँ त्यो भाइहरूको ट्रोल होला, कसैको ट्रोल होला, बिमल गुरुङ त होइन, बिमल गुरुङले त्यो चाहँदैन।
हजुरहरूले सर्वदलीय बैठक डाक्नु भएको छ भन्ने एउटा खबर पनि आएको थियो।
2 तारिक
यो पालिको बैठक कतिको सफल हुन्छ भन्ने आशावादी हुनुहुन्छ?
आउनुहोस् न हजुर, आउनुहोस् न है, उहाँ तपाईँहरू आउनुहोस्, त्यो दिन डिस्कस गरौँला।
हजुर,
हाम्रो जति पनि पार्टीकोहरू आउनुहुन्छ है, उहाँहरूलाई एकदमै हामीले कतिवटा कुरो बुझाउनुपर्छ, जनाउनुपर्छ। अब उहाँहरूको पनि कतिवटा विषय हुन्छ, उहाँहरूले राख्नु स्वाभाविक हो, राख्नुपर्छ। डिस्कसन नभइकन समाधान हुँदैन, डिस्कसन हुनु जरुरी छ। तर हामीले जनमतको हितलाई चाहन्छौँ, जनमतको विषयलाई चाहन्छौँ, व्यक्तिगत विषयलाई होइन, विमलको निजी विषयलाई होइन, रोशन गिरीको निजी विषयलाई, हामी सम्पूर्ण पहाड तराई डुवर्सको विषयलाई चाहन्छौँ। आउनुहोस् तपाईँ।
यो सर्वदलीय बैठक कहिले हुने?
2 तारिक
2 तारिक यो कहाँनिर हुने?
अगस्त।
अगस्त माथि मरवाडीमा, हजुर मरवाडीमा।
कहाँनिर? दार्जिलिङमा?
हुन्छ।